नमस्ते, आज म तपाईहरूलाई युकेको उत्तरी वेल्समा अवस्थित एउटा गाउँ लगेर जाँदैछु। लिभरपुलबाट टेलफोर्ड फर्कने क्रममा हामी त्यहाँ गएका थियौँ। त्यो गाउँको नाम हो पोर्ट मेरियन। यो यस्तो गाउँ हो जहाँ मानिसहरू बस्नको लागि नभएर नमुना पेश गर्नलाई बनाइएको गाउँ हो। यो गाउँको डिजाइनकर्ता हुन् क्लफ विलियम्स एलिस। उनी एक कुशल वास्तुविद थिए। उनी आफ्नो ज्ञान र सिपलाई जीविकोपार्जनमा मात्र सीमित नराखी आफ्नो सृजनशीलता देखाउन प्रयोग गर्न रुचाउँथे र यो पोर्ट मेरियन भिलेज त्यसैको उपज हो। इटली गाउँको झलक दिने गरी यसको डिजाइन गरिएको छ। डिजाइनकर्ता क्लफ विलियम्स एलिसले यो गाउँ निर्माण गरेर एउटा गहकिलो सन्देश दिन चाहेका छन्। त्यो हो प्रकृतिलाई नाश नगरी पनि विकास गर्न सकिन्छ भन्ने सन्देश। त्यसैले उनले यो ठाउँ रोजेका थिए। यो ठाउँ रोज्नुको विशेष कारण थियो यहाँको प्राकृतिक सङ्गम, एकातिर नदी र त्यसको छेउमा घना जङ्गल। जङ्गलमा हुने विभिन्न वनस्पति र त्यसैको छेउमा रहेको नदी र त्यसको बगर, दुई प्रकारको भूभागको मिलन। न त पानी ल्याउनलाई अर्को निर्माण कार्य गर्नुपर्ने, न त जङ्गल बनाउन बोट बिरुवा नै रोप्नुपर्ने। पहिल्यै रहेका प्राकृतिक भूदृश्य र स्रोतमै घरहरू बनाए पुग्ने। प्राकृतिक सुन्दरतालाई खल बलाउने होइन, त्यो सुन्दरतालाई उपयोग गरेर विकास कार्य गर्न सकिन्छ भन्ने उनको गहन सन्देश हो। अहिले यो गाउँ पर्यटकहरूको एउटा गन्तव्य स्थानको रूपमा स्थापित भएको छ। वर्षेनी 2 लाखभन्दा बढी पर्यटकहरूले यो ठाउँ भ्रमण गर्ने गर्दछन्। यो गाउँको सञ्चालन पोर्ट मेरियन ग्रुप नामको विश्वव्यापी संस्थाले गर्दछ। अब लागौँ त्यहाँ पुग्दा मैले बनाएको भिडियो। हिँड्दै भिडियो खिचेको हुनाले क्यामेरा हल्लिएको छ, जसका कारण तपाईहरूलाई केही असजिलो हुन सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। अर्को कुरा पनि भनिहालौँ, वास्तवमा हामी त्यहाँ अन्धाधुन्दा पुगेका थियौँ, त्यसैले यो भिडियोमा धेरै कुराहरू मैले अन्जानमा बोलेको छु। पछि मात्र त्यहाँको जानकारी पाएँ र सोही अनुसार भिडियोको सुरुमा पोर्ट मेरियन भिलेजको बारेमा तपाईहरूलाई जानकारी दिने प्रयास गरेको छु। अब लागौँ त्यो पोर्ट मेरियन भिलेजतर्फ। अहिले हामी चाहिँ यो के अरे पोर्ट मेरियन भन्ने ठाउँमा आएको छौँ। अब उता हामीले पार गरेर आएको छौँ। यहाँनिर 100 मिटर, 400 काउन्टडाउन जस्तो, 200, 100 मिटर भनेपछि सम्भवतः यो भित्रतिरै जस्तो छ।
यो तपाईँको छ नि यतापट्टि बाटोमा हिँड्दा पनि हुन्छ।
हुन्छ रहेछ। यो चाहिँ भित्र हाइकिङहरू पनि होला होइन?
यताबाट जाने हो त।
हुन्छ, जाउँ न, कताबाट हुन्छ हो कि जस्तो छ।
उयो परको के हो, टोइलेट हो? ल टोइलेट चाहिँ गइहाल्छ
हो, बाथरुम जस्तो छ। ल ओके, वरिपरि मानिसहरू आएको छ। यत्रो कार पार्क गरेछ, कहाँ गएको त यो मान्छे? सब भित्र गएको छ नि है।
अनि यो त भिलेज हो नि सानो।
त्यही त, अनि भित्र यो त पार्किङ न हो
यो भिलेजमा त यहाँ तल अब यो तल त समुद्र छ नि फेरि यसको त।
है, त्यहाँसम्म हामी पुग्छौँ नि है,
अब यसको त अब दिने हो, अब सबै घुम्ने हो।
घुम्ने हो।
तर म यसो मैले किन यहाँ म्यापमा लाएको छु नि त, मैले चाहिँ अब रुट चाहिँ कसरी जाने भनेर हेर्दैछु।
ए ओके okay, this is toilet, yeah is this toilet. Okay, यहाँ ड्रोन उडाउन चाहिँ पाइँदैन भनेर लेखेको छ यहाँनिर। अनअथराइज भनेपछि पहिले यहाँ पर्मिसन लिनुपर्ने रहेछ, अनि मात्रै ड्रोन उडाउनु पाइँदो रहेछ। गाई डग्स ओन्ली, अर्को लाउनु पाउँदैन रहेछ। ओके, यहाँ के भनेको छ भनेदेखि यहाँनिर पैसा तिर्नुपर्ने।
होइन अब तर यहाँनिर अब रुट
यो
ए एकछिन है,
यहाँ भिलेज रहेछ कि यो यहाँ भिलेजको दिएको छ। अनि यहाँ त यो यही हो त भिलेज होइन, यहाँनिर भनेको छ।
कलरफुल देखाएको छ, कलरफुलै छ। हामी कहाँ छ? Where are you? We are you are here भनेर कहाँ छ?
हो र, यहाँ खै देख्दिनँ म, त्यही त
यो के हो? यो के को हो यो टिकट?
यो टिकट दिएको चाहिँ त म नै हेर्दैछु यहाँनिर के को यार, बुझ्दिनँ यो। हामी प्रिसिया हो, कस्तो अप्ठ्यारो खालको छ हौ यो। यही त छ नि, 5:50सम्म त रहेछ नि यो।
5:30सम्म।
5:30
यहाँ 5:30बाट चाहिँ गाडी निकाल्नु पर्यो।
त्यही होला यार, म त पुरै बुझिनँ यार।
अब त्यसो भए त नि हामी त अनि गाह्रो पर्छ नि त।
खास हामी जाँदिनँ, नजाउँ, अब टाइम छैन क्या हामीसँग।
कति बज्यो? कति बज्यो?
4:30 हो।
अब 4:30 हुन लाग्यो, 1 घन्टाबाट।
होइन, जाने हो।
के को नजाने हो, जाने हो नि।
हामी यहाँ छौँ, यहाँ हामी यहाँ छौँ, यहाँ यो पहेँलोमा छौँ।
कहाँ छ?
हो, त्यहाँ छौँ हामी।
यहाँनिर छ।
त्यो गएर त्यो सबै रातो चाहिँ त्यो गर्नुपर्ने होला।
एक घन्टा can you make it in an hour? गाह्रो छ त
गाह्रो त गाह्रो हुन्छ यो।
होइन होइन, हुन्छ हुन्छ।
हामीले एक घन्टामा। यहाँ ग्रिन पनि रहेछ, ए ब्लू, अनि यहाँ रेड छ। यो ब्लू र रेड चाहिँ त्यही त। फ्यामिली टिकट चाहिँ गऱ्यो भने कति हुन्छ भने हाम्रो कति हो नि एक
कहाँ तिर्नुपर्ने चाहिँ यो?
वान चिल्ड्रेन
एडल्ट
ए टू त छैन नि अब।
होइन, यो चाहिँ यो घुम्नुको लागि होला, यो भित्र घुम्नुको लागि चाहिँ होला कि के हो, I don't know.
चिल्ड्रेन त्यही होला लाग्छ मलाई।
त्यहाँ सोधौँ न।
सोधौँ न है, मैले त्यहाँ चाहिँ सोधिनँ यार अघि। आउँछ आइयो अघि यहाँनिर। त्यही त मानिसहरू आइरहेछ। हामी भित्रै
खै तल यहीँ हो गाडी, यतै हो गाडी।
थाहै छैन अब यो के हो के हो।
यहाँ माथि चाहिँ यसरी यसरी आउँदो रहेछ यहाँनिर।
लु तपाईँहरू चाहिँ कुद्दै आउनुहोस् है।
यहाँ पुरा बनाएको छ यो यसरी हिँड्ने, यहाँ बस्ने ठाउँ पनि बनाएको रहेछ।
ठिक, यो चाहिँ तपाईँको यो डिजाइन गरेको यो भिलेज नै घुम्नुको लागि होला क्या।
ओके, यहाँ चाहिँ माथि यसरी बनाएको रहेछ।
जाउँ न, ठिकै छ। उ यहाँ अगाडि छ क्या, अघिको त्यो टिकट काट्ने ठाउँ छ नि, हो त्यो होला।
त्यहाँ हो। ओके,
Happy birthday, Emily.
यहाँ गजबको ठाउँ, शीतल ठाउँ पनि रहेछ है।
यो त यो भित्र रहेछ क्या टिकट काट्ने ठाउँ।
यसो कट गरेछ, यस्तो छ यहाँ चाहिँ। यो जहाँ हामीहरूले भर्खरै यहाँ निस्क्यौँ नि, यस्तो ठाउँ छ, रुखहरू छ, माथि क्यानोपी नै भइसकेको छ नि, छहारी नै। अब यहाँ तल गएर हेरौँ, टिकट काट्ने ठाउँ भनेको छ, स्पष्ट हामी बुझ्नेछौँ। होटेलहरू चाहिँ सानो कम रहेछ, होटेलहरू त्यति छैन, हामी यहाँ बुझ्नेछौँ। यहाँ टिकट के छ अब अवस्था हेर्नेछु।
£5.
Yeah, so I'm gonna pay by card.
You have to stick the card in.
Yeah. Yeah.
कति बेला के रहेछ हाम्रो यो बुझ्नु?
सवा 5:30 5:30सम्म चाहिँ खानाहरू चाहिँ होइन, खालि त्यो बेभरेजहरू मात्रै पाउँछ।
Card out, please.
ए ओके,
Shall I say again?
Yeah, no, I can't take your
6:15सम्म मान्छे हुन्छ अरे।
ए ओके,
card out.
Parking free छ अरे,
ए त्यसो भए पार्किङ चाहिँ फ्री हो?
पार्किङ फ्री अरे।
त्यही त त्यो देखिएन।
म्यान निकै गाह्रै हुन्छ सबै।
So this is the leaflet.
Don't say you're
अमेरिकामा जस्तो 100% बुझिँदैन, अलिअलि घरिघरि चाहिँ
Thank you so much.
होइन, यिनीहरूको वेल्स भाषा अलिक फेरि डिफ्रेन्ट।
होइन। इभन ब्रिटिस एक्सेन्ट पनि अमेरिकनहरूलाई गाह्रै हुन्छ।
Okay.
Okay.
दिदी यो त राख्नुहोस् त, यो अलिक देखाउनुपर्छ।
हो,
यो चाहिँ यहाँ टुर, यो चाहिँ म्याप, आफ्नो म्याप।
Why is only the tickets? How about me?
1 2 3 4 5 एउटा उसको चाहिँ ओ छैन।
Okay, त्यति। Huh?
1 2 3 4 4 मात्रै छ त।
सोधौँ त।
Is it for each one of us? Is it 1, 2, 3, 4?
Yeah, there's two adults and a child's ticket there, so 2 plus 1 family.
All right, okay. Yeah.
Okay, thank
Okay.
Wait, what?
you.
Okay.
Yeah, all right, thank you so much.
So yeah, you are included in family.
This way, isn't it?
Yeah, to my right, yes, okay.
Yeah.
Okay.
Yeah, all right, thank you.
Thank you, cheers.
तिमीलाई चालमा राखिदिने। यहाँ पनि रहेछ बाथरुम रहेछ।
यहाँ त्यो म्यापहरू हेर्नुहोस् है।
ल अब हामी पस्यौँ है भित्र। यो म नाम भनिनँ, मलाई नाम अप्ठ्यारो लाग्यो, भन्न सकिनँ मैले नाम।
के भन्छ कफी,
होइन कफी चाहिँ नजाउँ अहिले यार, पहिले उतिर जाउँ।
यहाँ म्याप छ ल, म्याप अब हेर्दै हिँड्नु पऱ्यो है।
हो, Port Marion Botanic Garden second cell. यतातिर छ अरू है घरहरू। यहाँ ठुल्ठुलो बस पनि राखेको रहेछ। यहाँ म हेर्छु के छ चाहिँ इन्ट्रेस्टिङ ठाउँ भन्दाखेरि। ओके, यहाँ घरहरू देखेँ मैले, एकदम ब्लाइन्ड है, म चाहिँ केही पनि थाहा छैन यहाँनिर, हामीले रिसर्च नगरी आएको। अनि त्यसपछि अब हेरौँ ल, म जे जे छ त्यो खालि भिडियो चाहिँ बनाउने छु। यस्तो छ यो, यसको म्याप देखेको छ घर, ब्युटिफुल हाउस यार। यहाँ माथि यस्तो बनाएको छ, के हो यो घर माथि भिलेज, यो बिरुवा कस्तो राम्रो छ। औ यहाँ तल भ्यू रहेछ हौ, खोला बगर के भन्ने, यहाँ मान्छे रिल्याक्स भएर बसिरहेछ।
यिनीहरू बोलेको केही बुझ्दैन यार। यहाँ तल गयो भनेदेखि बस्ने ठाउँ छ, यो हिँड्ने ठाउँहरू रहेछ। यता बिरुवै बिरुवा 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 बनाएको छ। यो चाहिँ एउटा भिलेज नै छ अरे। पारीको कस्तो राम्रो सिन छ, पुरा छ। यो के हो यार, फाइटर उडाउँदैछ के हो यहाँ? अघि पनि कस्तो आवाज आयो ठुलो यार। फाइटर जस्तो लाग्छ त्यो, जेट प्लेन त होइन हो। म देख्छु होला, हेरौँ है। आएन यता यार, फाइटर हो मेरो विचारमा। यहाँ हो नि, कहाँ उडेर पुगिसक्यो फाइटर थाहा हुँदैन। पारिपट्टि रहेछ। औ फाइटर रहेछ, कहाँ उडेर कहाँ पुगिसक्यो क्या, पर पुगिसकेछ फाइटर हो। अब टुर गाइड अरे उसले भन्ने अरे हामी कहाँ जान्छौँ भनेर। अब अँ उसलाई थाहा छ अरे।
उसलाई थाहा छ। She knows where we are and she's picking the place.
Okay, that sounds good to me. पारिपट्टि हेर त कस्तो राम्रो छ भ्यूहरू। यहाँ चाहिँ मनोरञ्जन गर्ने ठाउँ रहेछ कि मजाले। ल, you are the guide, right? We are going. Look at this house.
Okay. So we are walking Dana.
Great. यहाँ स्पिकरहरू पनि रहेछ, म्युजिक बज्छ बज्दैन थाहा छैन। यो चाहिँ कलरफुल भिलेज रहेछ कि।
म त यो त पैसा तिरेर घुम्ने खालको भन्ने सोचेको थिएन।
कसरी डिजाइन गरेको अरे, कसरी डिजाइन गरे अरे, कसरी डिजाइन गरे अरे?
हजुर, म त यो त नर्मल भिलेज। हजुर,
यो चाहिँ अलरेडी रकहरू थियो रहेछ, रकमाथि बनाएको रहेछ नि।
एकछिन, त्यसले यो त तपाईँको चाहिँ यो पैसा तिरेर टक्कै घुम्ने खालको पो बनाएको।
यो पर है, यो चाहिँ भिलेज, सब भिलेज हो यो सबै।
मैले त त्यो
यो चाहिँ मान्छेहरू बस्छ भिलेज, यसरी बस्ने हो यो चाहिँ।
पैसा तिरेर छिर्ने।
यसरी हिँड्ने हो। घरहरू छ यहाँभित्र। अब हेर्दै जाउँ यहाँ के रहेछ। यहाँ मानिस जस्तो यहाँनिर बनाएको छ। अब हेरौँ, यहाँबाट देखिँदो रहेछ राम्ररी। स्विमिङ पुल पनि रहेछ तल त। यहाँ उताबाट जाउँ कि यताबाट जाउँ?
यताबाट जाउँ न।
उताबाट जाउँ ल। यो hello yeah come.
So if you get lost, can you see the swimming pool? Can you see the swimming pool down there? And where's the swimming pool on the map?
यहाँ यस्तो पेबल बनाएर झर्ने ठाउँ बनाएको छ, पेबल गरेर यहाँ मजाले बनाएको छ। यो पनि घर स्ट्रक्चरहरू छ। यहाँ मासतिर मान्छेहरू, यो भिडियो त होइन हुन गरेछ, डकुमेन्ट्री बनाए जस्तो छ। यहाँ तल गजबको रहेछ, चेस बोर्ड रहेछ यहाँ, चेस बोर्ड, पन घोडा
They usually pink or blue depending on the soil conditions. They'll be either pink.
मजाले यहाँनिर रुखहरूको विभिन्न कटिङ बनाएको छ है यहाँनिर, यस्तो गरेर घरहरू। यहाँ चेस खेल्नु पऱ्यो भने गजब छ चेस। ओके, जस्तो यहाँनिर सिपाही, यो हात्ती, यो घोडा, यो मन्त्री, यो राजा, यसरी चाहिँ यहाँनिर चेस बोर्ड। ओके, या माथि टाढोबाट चाहिँ राम्रो देखिन्छ जस्तो छ यो। माथि यस्तो छ यो भिलेज। यहाँबाट हेऱ्यौँ भने यो चेस बोर्ड चाहिँ राम्रो देखिन्छ जस्तो छ। यो चाहिँ खाने बस्ने फुलहरू, हंसराजको फुल चाहिँ यो बास्ना आउँछ, बास्ना आउँदो रहेछ। यहाँ बच्चाहरू स्विमिङ पुल होइन, बच्चाहरू खेल्नेलाई रहेछ। ओके, ल माथि पनि घर छ है, यता छ सबै घरहरू, के के छ थाहा छैन। अब यहाँनिर चौरहरू बस्ने हेरौँ। अब यहाँनिर जिरो क्लु, केही पनि थाहा छैन, त्यसै आएको हो। यहाँनिर के छ यहाँ हेर्छु म, यहाँभित्र के छ। ओके, यहाँ चाहिँ मार्मलेट भन्ने जामहरू रहेछ, सोभिनिर पसल।
यहाँनिर चाहिँ मगहरू, अब मिटनहरू रहेछ।
Okay, that's £2.93.
यहाँनिर सेन्ट भन्नाले मतलब चाहिँ रहेछ। यहाँ चाहिँ सबै यो भाँडाकुँडाहरू मजा गर्छ। यहाँ चेकआउट गर्ने मान्छे पनि छैन त। ओके, सबै यो चाहिँ वाटर बोतल, यो वाटर बोतलको 19.95 पाउन्ड, 20 भनेको हाम्रो चाहिँ $25 भयो, 20 पाउन्ड भनेको। ओके, खाने चिजहरू रहेछ, रेस्टुरेन्टहरू रहेछ, क्याफे ग्लास। ओके, हिँडेर जाने ठाउँ, मासतिर जाउँ। यो पनि अब यो सब खाने ठाउँहरू नै हो। कति कति महँगो पर्छ हेरौँ न, यहाँनिर के के पर्दो रहेछ। अब पास्ताको आइटमहरू महँगोमा यहाँ कति छ भनेदेखि 15 पाउन्ड, सबभन्दा महँगो नै 15 पाउन्डसम्म रहेछ। डिजर्टमा छ यो चिल्ड्रेन्स मेनु अन्डर 12। यहाँ वेल्सहरूले अलिक आफ्नो भाषा युज गर्दो रहेछ, त्यसले गर्दा हामी त्यति बुझ्दैन क्या। जस्तै यो कसरी पढ्ने मैले, पेने आल आराबियाटा कोन पोलो, अब यो के भन्ने, अब यसको यहाँ छ तर के छ यसमा भन्दाखेरि penne pasta, chicken chilli, roasted red pepper, tomato and basil. थाहा पाऊ। अब हेरौँ यहाँ चाहिँ गजबले राखेको छ यहाँनिर यस्तोरी। यता म जङ्गलतिर जान चाहन्छु, यतातिर हेरौँ त जङ्गल घुमे जस्तो लाग्दो रहेछ नि त हौ। वाउ, औ यस्तो भित्रभित्र गयो भने त मजाले ट्रेकिङ गर्नुहुने रहेछ यार। उनहरू, उन होइन हौ, उन्यु वासेप राई भाषामा, बान्ताउ भाषामा। यो जङ्गलको एकछिन म अलिकति यहाँ देखाउँछु तपाईँहरूलाई। एकदम शीतल फिल भइरहेछ अहिले। यहाँ 4:40 भयो टाइम। यहाँ बस्ने ठाउँ रहेछ। यहाँ माथितिर यसो घुमौँ र हेरौँ न के रहेछ। मान्छेहरू हिँडिरहेछ। चिल्ड्रेन मस्ट बी सुपरभाइज भनेको छ। अब यस्तो त्यतिर घुम्ने, तल भिलेजै घुमौँला एकचोटि चाहिँ। माथिसम्म जाउँ, कहाँसम्म जान सकिँदो रहेछ एकचोटि हेर्छु म। गुराँस जस्तो देखिन्छ, गुराँस त होइन कि गुराँसै हो? गुराँसकै जस्तो पात त छ तर गुराँस होइन यो, होइन गुराँस होइन। माथि के रहेछ हेर्छु म। ओके, मान्छेहरू हिँडिरहेछ माथितिर। यहाँ मान्छे बस्ने बिसाउने। ओके, यस्तै घुम्ने ठाउँ रहेछ, मैले बुझेँ। त्यहाँसम्म हेरेर हेर्नु त के रहेछ। हंसराजको फुल भैँसरी फुलेको छ। के यहाँ के भनेको छ भने ट्री ट्रेल, यो ट्रेल रहेछ। कति लामो ट्रेल छ हेरेको छैन, वक गर्नलाई चाहिँ हुने रहेछ। यहाँ लेखेको छ नि त ट्रेलको नाम। यता गयो भने चाइनिज लेक, यता गयो भने अजाला वक, यता गयो भने मेमिन के हो the duck symmetry रहेछ। यता गयो भने, यता गयो भने चाहिँ के अरे चाइनिज लेक रे। यता गयो भने चाहिँ Chinese lake. Is it too long?
I don't know.
No, okay, thank you. ल सोधेको थाहा भएन मैले, यसो क्यामेरा बोक्यो हुनाले सोधिराखेको निकै लामो छ भनेको थाहा छैन भन्यो। यहाँ तल गएर हेर्नु पर्ला, यहाँ तल बसेर हेर्न मिल्छ। यहाँबाट ल यहाँ बसेर हेऱ्यो भने तलको यो भिलेजको ठाउँमा चाहिँ हेर्न मिल्छ। ठिक छ, म तल अब गएँ, म जान्न त्यति टाढो, किनभने फर्काउनु पर्छ हामी फेरि। अहिले कहाँ हराउँछ। गजबको रहेछ है यो त। वा यार, कस्तो हेभी पात, कति राम्रो हौ। छाम्दा पनि यार कस्तो हेभी लाग्ने मजाको। यहाँ पुल, त्यो तल भिलेज हो अघि म हिँडाएको काठ। हामी 5जना एडल्ट र एकजना छोरीको गरेको 105 पाउन्ड लाग्यो नि हौ। प्रदीप भतिजले तिर्यो, तिर्नु दिएन मलाई त। यो उनी हो। ओके, अब जाने अब टेन्टेटिभली अन्दाज भयो यहाँ माथि राम्रो हिँड्न सकिने ठाउँ थियो रहेछ, हिँडेन। अब एकछिन भिलेज एक्सप्लोर गरौँ फेरि। जङ्गलभित्र यो बनाएर राखेको ठाउँ रहेछ, दामी छ नि यो। भारतीयहरू खुब आएको छ, थुप्रो छ भारतीयहरू। के गर्यो? मैले त माथि उमा गएँ नि, माथि उमा गएँ के यो ट्रेल उमा। ल ल ल पकड्न म
भिडियो गर्नुहोस्
ल यहाँभित्र खिचौँ न ल।
होइन, यो जस्तै होइन। ल दिदीले कता गयो? यसलाई चाहिँ यस्तो गर्ने हो कि खै हुँदैन त, कता तपाईँको घुम्ने छैन।
किन त म भिडियो गर्दा के हुन्छ र? के फोटोग्राफरहरू
ल दिदी यो हेर्नुहोस् अब, किनभने यो
त जहाज को रहेछ। यो यहाँ प्राइभेट देखेको छ, प्राइभेटमा त जानु पाइएन क्या र। मासतिर त जाउँ भने त नमिल्ने रहेछ त, प्राइभेट भनेको छ। उताबाट गाउँ छिर्छ फेरि पनि। अब म यताबाट गएँ। यहाँ रकेट माथि उडेको रहेछ यार, रकेट प्र्याक्टिस गर्दैछ के हो यार, rocket. Oh sorry sorry sorry, कता गएको? म यहाँ आइसकेँ। कता मासतिर जाने? म त गएँ त। जङ्गलतिर जाने?
समुद्र।
कहाँ जाने? ल ल जाउँ जाउँ। माथि मजाको छ नि हाइकिङ गर्ने ठाउँ, मजाको छ के। म त एकछिन यसो साइडबाट चाहिँ देखेँ मैले। यो उसले एउटा भिलेज कन्सेप्ट बनाएर बनाएको है।
यहाँ खिच्नु न भिडियो राम्रो।
गइरहेको छ नि यार यहाँनिर पुरा पछि बनाउने।
ल दिदी तपाईँले चाहिँ त्यताको बिचै भिडियो गर्नुपर्ने थियो क्या अघि नै।
मैले त भ्याएको छु नि धेरै।
अब यो पनि अब यो भिडियो गर्दा हुन्छ।
पटजाम यहाँबाट अहिले म निस्केको, म यहाँबाट निस्केको जस्तो लाग्छ मलाई। हो, म यहाँबाट निस्केको। यो घरमा पस्नु पाइँदो रहेछ नि यहाँ। यो रेस्टुरेन्ट सबै रहेछ। यो घरहरू चाहिँ ओके, यो घरहरू चाहिँ सबै रेस्टुरेन्ट रहेछ है।
होइन हामी चाहिँ बिच जान आँटेको नि त।
त्यसैले यहाँ घर पर डिजाइन जस्तो पनि भयो, तर वास्तवमा चाहिँ रेस्टुरेन्ट छ यहाँ चाहिँ।
म त यो मान्छे बस्ने भिलेज भनेर त भिजिट गर्ने भिलेज पो रहेछ।
मान्छे बस्छ होइन।
झुक्काइदियो नि त।
त्यहाँ एक ठाउँ चाहिँ प्राइभेट लेखाएको थियो है। यो सबै यो चाहिँ अब यो कन्सेप्ट भयो, तर मान्छेहरू चाहिँ होइन कि यहाँ सब क्याफे रेस्टुरेन्ट बनाएको रहेछ, बस्ने ठाउँहरू। यहाँ फ्यामिली आउँदो रहेछ, रिल्याक्स गर्ने, खाने, बस्ने, चिल आउट गर्ने रहेछ।
हामी चाहिँ यहाँ जाँदैछौँ। यहाँ तल रेस्टुरेन्ट रहेछ है, के पायो भने खाउला बरु त्यहाँ। यहाँ तल स्विमिङ पुल पनि रहेछ नि, यहाँ तल स्विमिङ पुल रहेछ नि।
Oh my god.
You wanna swim?
Yes.
You wanna swim? You don't have costume, swimming costume. You need swimming costume. This restaurant looks cool, right? Your toes hurt? Don't worry, that's fine. पारिपट्टि यसरी यहाँ हेर्नु, यहाँनिर यो चित्र पनि छ। यहाँनिर हाउसकिपिङहरूको यो होटलहरू रहेछ, त्यो होटलहरूमा गर्ने हाउसकिपिङ। यो रेस्टुरेन्ट त रियल्ली लुक्स गुड हो। The hotel port मेरियनको यहाँनिर खानाको ऊ रहेछ मेनु, कति कति पर्छ भनेर। Man, this hotel looks cool, right? Really. आफ्नो होटलको गाडीहरू रहेछ यो। माथि त यस्तो डाँडाको छ, त्यहाँबाट मुनि होटल यस्तो आउँछ। उताबाट हेरौँ एकचोटि, म हेर्छु। यहाँ पनि खानाको लागि बस्नको लागि राम्ररी भ्यू हेरेर खै बिरुवा रोपेको छ। स्विमिङको लागि चाहिँ क्लोज भइसकेको जस्तो छ, त्यहाँनिर पैसा तिरेर जानुपर्ने जस्तो छ। यहाँ चाहिँ हामी यो छेउमा आइपुग्यौँ, यो खोलाको छेउमा। कता कता यो ग्रिसको एउटा सिटी छ जुन यो one of the tourist destination भएको ठाउँ जस्तो। कहाँबाट आइस त?
तल छ।
ए यहाँ अनि यस्तो राम्रो छ यार यहाँनिर।
You know, I really like SpongeBob.
तोपहरू रहेछ, तोप, ओ cannon, deep water beware, deep water भनेको छ यहाँनिर। आमिस रेउनिस, यो चाहिँ पहिले उनीहरूको जहाज, अब यो डक गरेर राखेर यहीँ नै राख्दो रहेछ। यस्तो हुन्थ्यो जहाजहरू।
यस्तो बनाएको छ है, जस्तो बनाइदियो।
यो त जहाजको होइन र, जहाजै हो नि, जानु पाउँदो रहेछ नि त।
You never believed it.
यहाँभित्र यस्तो आवाज पनि आउँदो रहेछ। खै यहाँ त ठोकिने रहेछ नि हौ। यहाँ पुरा प्लिज do not climb भनेको छ, माथि नचढ भनेको। यो भित्र यसरी बस्ने यो जहाजको नि, यो यहाँभित्र यी मान्छे बस्ने।
यो यो त अस्ति बनाएको नि।
बनाएको रहेछ, मैले पनि सोचेको थिएँ यहाँ कस्तो छ। होइन यो त बनाएको रहेछ। जहाज जस्तो बनाएको छ, होइन रहेछ नि, रियल त यहीँ।
Dad, they made it.
Yeah they made it. म त ल जाऊ टावर, उता हामी अब टावरमा जान्छौँ, लाइट भएकोमा।
अब उता जाउँ न त टावर, लाइट
यहाँ पनि यसरी बस्ने, अब लाइट हाउस हो त्यो चाहिँ।
लाइट हाउस। यहाँभित्र के छ?
यहाँ के छ हेरौँ न, यहाँभित्र के छ थाहा छैन हौ।
छिर्नुहोस् न, निस्कियो होला।
ए यो त यस्तो डन्जियन जस्तो रहेछ हौ।
Yeah.
Danger.
We're going nowhere.
Coastal path.
Okay okay, thank you thank you.
Oh, okay.
This is the way right?
Yeah.
Okay, thank you very much.
Straight this way.
Okay, thank you.
Yeah.
Thank you.
Most unexpected today.
Oh, okay.
Hotel
We were on the right path.
यो भति हंसराजको फुल त भयङ्कर, यहाँबाट यस्तो देख्दो रहेछ है त्यो माथिको ऊ चाहिँ भिलेज। बस्नको लागि यहाँनिर ए मजाले खुब बसेर चाहिँ यहाँनिर हेर्नलाई शीतल प्रदान गर्दो रहेछ क्या। यहाँ बसेर चाहिँ मजाले अब यसरी बसेर हेऱ्यौँ भने चाहिँ मजा आउनेछ। तर पारिपट्टि यहाँ बस्ने अनि यस्तोरी हेर्ने क्या, यहाँ यसरी हेर्ने माथितिर दायाँ बायाँ सरी, त्यही हो भिलेज चाहिँ।
त्यही भिलेज चाहिँ उतै त।
राम्रो छ नि यार लोकेसन। पारी हेर्नु त त्यति राम्रो, यस्तो किसिमको यार यो panoramic view.
It's pretty, right?
Yeah, that's the trekking.
ल तपाईँ र म कुद्दै कुद्दै जाउँ
ल जाउँ न जाउँ। लाइट हाउस रहेछ यहाँ चाहिँ। अब यो वास्तवमै लाइट हाउस त यहाँनिर किनभने जहाजै आउँदैन, के लाइट हाउस हुन्थ्यो, बनाएको मात्रै हो।
होइन। यो त्यतिकै बनाएको अब यो त यिनीहरूले त यो त तपाईँले मान्छे घुम्नुको लागि भिलेज बनाएको पो रहेछ।
लाइट घुम्दै बनाइदिएको। यो माथि
म त मान्छे बस्ने रियल भिलेज, हामी चाहिँ त्यहाँ पार्क गर्ने अनि यसो 2 घन्टामा चाहिँ चक्कर लाउने भन्ने आएको त कहाँ आएको, पैसा तिरेर आउने खालको भिलेज पो रहेछ।
ठिक छ, ठिक छ, राम्रो छ नि। त्यही त पैसा तिर नि ठट्टायो नि मजाले यार। 105 पाउन्ड। ए यहाँनिर छ नि ऊ यो क्याप्टेन, उसको नि यो क्याप्टेन भनेको चाहिँ
यहाँ लाइट हाउसको माथि जाने
लाइट यहाँ छ लाइट हाउसको जाने। लाइट हाउस भनेको चाहिँ पहिले पहिले पानी जहाजहरू किनारामा आउँदाखेरि त्यहाँ बत्ती बाल्थ्यो। लाइट हाउसको बारेमा चाहिँ थुप्रो लेखेको पनि छ। भर्जिनिया वुल्फ जस्तो लाग्छ मलाई, उसले एउटा उसको ऊ पनि छ क्या,
छैन।
उपन्यास छ। दामी छ नि यो त वरिपरि त।
प्राइभेट भनेको छ, प्रिफेक्ट भनेको छ।
यो घरहरू के छ यहाँ तल यार?
अब उताबाट जानु मिल्छ नि अझै, यता छ नि पार्क।
जान्छ उता अझ फर्दर रहेछ, लु जाउँ उतापट्टि। अब यताबाट हामी गयौँ।
कोस्टल जाने भनेको त।
यो हो जहाजको चलाउने स्टेरिङ चाहिँ यस्तो हुन्छ, यहाँ राखिदिएको छ। यो अब एउटा उसलाई यसरी चलाउने हो यो।
Is it for decorum?
Yeah, for decoration right now. You can do it. You can use it anymore.
के छ यहाँ ल,
यो कुन रिभर नि?
यो रिभर होइन, यो समुद्रै आएको हो।
रिभर होइन, समुद्रको सानो आएको हो।
यो कहाँ गएर मिसिन्छ क्या?
एक छेउ हो, एक छेउ होला।
भनेपछि अलिकति है
समुद्रको, त्यही त, किनभने हामी त समुद्रको छेउमा हो नि त।
छेउमा छौँ त होइन।
त्यो समुद्रको त आएको हो क्या अलिकति भित्र, कुन समुद्र छ थाहा भएन।
ओके, अलिकति आएको। नेचर एट इट्स बेस्ट. गाह्रो छ उनीहरूको उमा त, लोकल ल्याङ्ग्वेजमा त यार पढ्न पनि नसकिने छ। वार्निङ, यहाँ वार्निङ भनेको छ, के के छ हेरिनँ मैले वार्निङ। यहाँ नेचुरल रिसोर्सेस वेल्सको। यता त यस्तो पो जाँदो रहेछ यार। वाउ, हेर्नु त यहाँबाट फाट
त्यो त गएको गएकै रहेछ, ट्रेकिङ पो रहेछ त्यो त, होल डाँडै
हो त नि, ट्रेल रहेछ।
उता उता त नजाउँ।
त्यो नजाऊ नजाऊ नजाऊ, पुरा वेल्स
यो प्रक्रिया सेम यस्तै त हो नि।
होइन, यो त आएर सबै कुदेर ट्रायल नै सकाउँदा पनि हुने रहेछ डाँडै।
हामी छ। त्यहाँ जाउँ लु भतिज, हामी एकचोटि त्यो उमा चाहिँ हामी त्यहाँ जाउँ।
ए त्यहाँ माथि हुन्छ ल।
यो चाहिँ
ल अब भतिज र म एडभेन्चर सुरु। ल आउँछ हौ काकी त यस्तोमा त फेरि उ छ नि त चढ्नलाई।
उहाँ पनि आउनु हुने
लु बसिराख्नु, हामी कल गरौँ नत्र भने।
बसिराख्नु नि त, यहीँ आउँछु हामी।
ल यो क्यामेरा राखेर
ल ल है
माथि माथि गयो भने गइहाल्यो, गएन भने फर्केर आउँछु हेरेर।
काकीको साथी बस है।
ल है, अब है, अब हामी गयौँ है माथि।
त्यहाँकै
सुई सुई सुई।
तपाईँ जानु बस्दै गर ल।
ल तिमी साइली बस्दै गर, हामी चाहिँ सुई सुई जान्छौँ। कतिसम्म जाँदो रहेछ अलिअलि।
तपाईँहरूले रेकिम डाँडा माथि
कति कति रे?
रेकिम डाँडा के हाम्रो त्यो टेलफोर्टको
ओके
छ त्यस्तो।
छ नि यस्तो।
जाने नि। तेरो भाउजू त
मिल्स भ्याली जानु भयो भने हुन्छ।
हो, तेरो भाउजू त एकदम गर्छ।
जानु आउनु
खै भतिज, म अलिअलि यस्तो दिन्छु त, अलिअलि दिन्छु त, अलिअलि
30 मिनट हो। के तपाईँ खिच्नु हुने?
होइन उ गर्छु यसरी गएर लाउनु है।
ए
ओके।
स्यासा हुनु पर्यो अलिकति क्या। वाउ, अलिअलि अक्सिजन बढाएको। ल आउनु आउनु,
अलिकति एक्सर्साइज गर्नु पऱ्यो नि
एक्सर्साइज गरेको मैले नि। ट्रेल हो यो। ओके, बस्ने ठाउँहरू छ यहाँनिर ठाउँ ठाउँमा। यहाँनिर बस्ने ठाउँ पनि छ यदि थाक्यो भनेदेखि।
यहाँदेखि चढ्नै
नेचरसँग।
ए सिद्धो कि के हो? होइन छ। र यहाँ खाना बस्नलाई यहाँ पनि रहेछ।
यहाँबाट उनीहरूले
ल यहाँबाट फोटो राम्रो आउँछ होला त।
ल खिच न त,
मेरो त क्यामेरा लिने
मेरो छ नि त।
कति यो त सर्टकटै हाल्यो नि हुन्छ होला नि।
जाउँ न, यो ट्रेल त मजा गर्छ।
टाढो भयो भने फर्क्यो होइन।
यो एकदम इजी बाटो रहेछ कि।
तलबाट फर्किन्छ के
सफा पनि रहेछ,
ए अघि तल
अँ
जङ्गल सफारी जस्तै।
त्यही होला सर, किन झऱ्यो नि यो?
यो तल जान्छ, तलबाट चाहिँ अघि छ नि त्यो तल अघि हामी बसेकोमा जोडिन्छ होला होला।
अँ फर्केर आऊ। ऊ
होला। अँ, ऊ जोडिने रहेछ नि यता।
जोडिन्छ होला। त्यहाँ माथि ट्रेलको बाटो चाहिँ दिएको थियो कि चाइनिज ट्रेल के के भनेर गराएको थियो।
उता पनि जानु मिल्छ।
एउटा आउँदछ खैरे, कति लामो छ भनेर सोधेको, I don't know भन्यो, त्यो बिचमा फर्केर छ। ऊ
ढुकुर यहाँ ढुकुर धेरै कराउँदो रहेछ हौ कस्तो।
ढुकुर हो।
म त बिहानै आज ढुकुर बासी कराइरहेको थिएँ क्या।
अब यहाँ दुईवटा बाटो छ, कतापट्टि जाने?
तलको गयो भने फर्किन्छ होला,
तल जानु चाहिँ सजिलो होला हामीलाई,
यो यता गयो भने चाहिँ माथितिर गयो।
माथि जान्छ, उता पनि जाने रहेछ यो।
माथितिर जान्छ।
अब यस्तो गयो भने चाहिँ फर्क्यो, हामी त फर्किनु
अँ फर्क्यो।
मजाको रहेछ नि यो ट्रेल त,
उता चाहिँ उता टाढसम्म होला।
कस्तो दामी रहेछ जङ्गलमा है।
एकदमै सफा अनि वाइट रहेछ। यहाँनिर पिकनिक टेबल छ, खानु पऱ्यो भने यहाँ लिएर खाने चाहिँ।
एक दिनभरिको रहेछ।
दिनभरिको अँ पुरै
दिनभरिको रहेछ। हामी आयो भने त होल डे नै चाहिने रहेछ।
गर्दाखेरि भरि लाग्छ। किनभने त स्विमिङहरू रहेछ, के अरे चाहिँ सनबाथ मिल्ने के केहरू गर्दाखेरि एकदम हाल्छ नि।
सबै रहेछ।
यहाँबाट
तल पनि त्यही हो।
यताबाट निस्किनु सकिन्छ होइन, त्यहाँ पुगिन्छ होइन।
यो चाहिँ तलमा
उता त फर्किँदै जानु।
उताको चाहिँ धेरै टाढो गइन्छ ल। लु फर्कौँ ब्याक टु, अब
हामी यो गयो भने चाहिँ त्यही तलको अघिको
अँ
तलको जाउँ।
पुग्यो कि।
जाउँ न तलकोमा पुगौँ।
उता त निकै टाढै पऱ्यो।
अब
साइली र छोरी भएको ठाउँमा।
यो होल डाँडा नै चाहिँ अब तपाईँको उहाँ छ, तपाईँको साइन कहाँ त पुग्छ भनेर।
साइन कहाँ छ?
यहाँनिर
यहाँ रहेछ है।
यहाँदेखि उता लाइट हाउस अरे, यता होटेल
यहाँनिर गोष्ठी होटल, अर्को चाहिँ लाइट हाउस। लाइट हाउस भन्ने त यताको कहाँ लाइट हाउस हामी
लाइट हाउस होइन, लाइट हाउस त प्रपर लाइट हाउस त यता होला नि त, कि कुन लाइट हाउस?
हो र? अघिको होइन र?
अहिलेको त झुक्काउने लाइट हाउस
सानो हो रियली? खै हेर्छु त अलिकति म कहाँसम्म रहेछ। होइन त्यहाँबाट अलिकति हेरेर आइहाल्छु म। होइन त्यहीँ जोडिदियो,
होइन। होइन त जानु न अगाडि, बाटो त नि घुमेछ नि।
लाइट हाउसै देख्दिनँ यार। वा यो गजबको रुख रहेछ यहाँनिर। रियल्ली यहाँ तल जाने ठाउँ, बगानमा जाने ठाउँ रहेछ यहाँबाट।
यहाँ त तपाईँको एक्सपो गएकै छ नि,
यहाँ चाहिँ खोलाको गन्ध गन्ध भन्नाले आयो।
तल पुग्यो भने लाइट हाउस पुग्छ नि।
फर्कौँ फर्कौँ,
होइन, टाइम भए त जानु हुन्थ्यो, टाइम छैन नि।
टाइम छैन अब के, एकछिन त्यहाँ पर्सम्म पुऱ्याउँछु नि त म।
जताततै बस्ने ठाउँहरू राख्दो रहेछ।
अनि कति मजाको नि यस्तो चाहिँ गर्नु खोजेको ल।
मजाको छ यो चाहिँ,
हाम्रो हिजो कसैले नै गर्नु सक्यो नि त।
एउटा आउनु आउनु ब्रिज जस्तो पनि रहेछ। मैले एक्लै गरेँ भने
ब्रिज होइन रहेछ, साइडमा उयो लगाएको रहेछ, फेन्स लगाएको।
फेन्स लगाएको रहेछ यहाँ चाहिँ। फेन्स लगाएको छ यहाँ तल। कत्रो ठुलो काग जस्तो यार, के हो, ज्याक्डो हो कि के हो?
आगै हो बाबा।
वा कस्तो सफा सुनसान, कति वाइट, कति शान्त है नि, पिसफुल, मजाको रहेछ के, सफा पनि ठुलो पनि है।
ती सुनसानहरू
यहाँ पारीको सिन चाहिँ यस्तो छ है, पारीको सिन हेर्नु पऱ्यो भने चाहिँ
पारीको सुनसान।
दामी छ। यो वा यो खोला चाहिँ के हो हामीलाई थाहा छैन, नोक्लु। अब मैले खालि यहाँ भिडियो गरेर देखाइराखेको छु अलिकति। यहाँ रुखहरू यस्तो मजाको रहेछ। अब हेरौँ कहाँसम्म जान्छ, त्यसपछि फर्किने हो। पल्लो पाटा पुग्यौँ, लाइट हाउस कहीँ गयो त लु।
लाइट हाउस छैन जस्तो छ नजिक।
त्यहाँबाट त्यो ओपन स्पेसमा जाउँ अनि फर्कौँ। ल ल त्यहाँ यो ओपन रहेछ कि त्यहाँ हेरौँ अनि फर्कौँ।
यहाँ रहेछ लाइट हाउस रहेछ।
ए र लाइट हाउस रहेछ है यहाँ। यस हामी फाइनल्ली लाइट हाउसमा पनि आइपुग्यौँ। यहाँ पनि पिकनिक टेबल रहेछ। वा यहाँ ढुकुर कत्रो ठुलो ठुलो ढुकुर, ढुकुर नि हो त होइन?
ढुकुर कि परेवा बाबा? परेवा परेवा।
होइन ढुकुरै हो यो, परेवा, ए परेवा हो, परेवा रहेछ, कत्रो ठुलो यार। Okay this the light house.
यहाँ रहेछ light house.
Okay यो चाहिँ लाइट हाउस रहेछ। यहाँनिर जोडी आएर बसेको छ।
अघि आउँदै थियो नि यहाँ तलबाट।
यो लाइट हाउस भनेको ल देखियो त।
के मुनि के छ?
यहाँ मुनि के छ? केही छैन। लाइट हाउस यही छ। यहाँबाट पनि फेरि जानु मिल्दो रहेछ, यहाँ लाइट हाउसमा जानु मिल्दो रहेछ नि त। अब त अब तिमी र म पनि जोडी त हो नि। ओके यहाँ पर हेर्नु त गाउँ रहेछ है।
वा पापा फोटो खिचिदिनु।
ल ओ तेरो भाउजूको फोटो खिच्दै जाऊ तल।
यहीँबाट त्यो त
यहाँ आइज त, तेरो भाउजू फोटो खिच्दै अरे। यहाँ तल यो चट्टान रकहरू रहेछ।
यो अझै पनि लाइट हाउस होइन, अर्कै होला।
होइन रहेछ यो।
अब यस्तै हो नि, सिम्बोलिक हो नि त यो त।
यो त होइन नि, यो त होइन नि लाइट।
सिम्बोलिक
होइन होइन, कहाँ तपाईँको त प्रपरै हुनु पऱ्यो नि, अझै बाटो छ नि।
प्रोपर त नि यहाँ जहाजै आउँदैन, किन प्रोपर हुनुपर्ने?
होइन, राखेछ होला नि।
यो भित्र म पसेँ है, लाइट हाउसभित्र। के रहेछ भनेको के छैन, यो अलिअलि पेन्ट गरेको छ, त्यसको गन्ध आइरहेको छ। म निस्केँ बाहिरपट्टि। यो रुख पनि एक मजाको रहेछ। ल जाउँ, let's go back. अब भयो, गजबको सिन छ यहाँबाट यस्तो गरेर वेल्स। यहाँ चाहिँ बुद्धको मूर्ति पनि राखेको रहेछ। यहाँनिर यहाँ बुद्धको मूर्ति राख्दै रहेछ। सायद अब यो चाइनिजहरू, जापानिज, कोरियनहरू आउँछ नि त, त्यही भएर होला। भिलेज माथि को छ एकजना। यो ठाउँमा चाहिँ बुद्धको मूर्ति छ। बुद्धिस्टलाई यो माथि मस्कको, यो मुस्लिमलाई यहाँनिर यो चर्च छ क्रिस्चियनलाई, यहाँ चर्च बाइबल यहाँनिर पढिराखेको देखाएको छ। यो चाहिँ चर्च हो। त्यसैले यहाँ चाहिँ बुद्धिस्ट, मुस्लिम र क्रिस्चियनको लागि एउटा सङ्गम बनाएको छ यहाँनिर। अब यो कुन हिसाबले बनाएको छ थाहा भएन।